संसारमा भएका कुराहरूमा चाहिँ के कुराको एक्सर्साइज छ भनेदेखि प्राण र शरीरको लागि। बुझ्यो नानीहरू? सबैले बुझ्ने है, ठुलो ठुलो नानीहरूले पनि बुझ्ने, मभन्दा सबै नानीहरू हेर्नुहोस् है। प्राण र शरीरको लागि भइरहेको छ। अनि हामीलाई कसैले प्याच्चै भनिदियो भने कस्तो साह्रो दुख्छ नि, किन मलाई यस्तो भन्यो भन्ने होइन। अनि कसैले कति राम्रो कुरा देख्यो भने वा कस्तो आनन्द आयो, त्यो चाहिँ प्राणको लागि। अनि शरीरको लागि चाहिँ अनि हामीले लेख्ने, पढ्ने, गाउने, बजाउने, अनि हामीले कुनै पनि कुराहरूलाई हासिल गर्ने भनेको चाहिँ त्यो चाहिँ विद्वान हुने, यो चाहिँ प्राणको क्षेत्रबाट होइन, प्राणको क्षेत्रबाट। त शरीरलाई हामी स्वस्थ फुर्ती राख्ने भनेको चाहिँ यो चाहिँ एक्सर्साइज हो। भनेदेखि आज स्कुलहरूमा केही कुराहरू हुँदाखेरि चाहिँ आनन्द मनाउने, महोत्सव मनाउने, के अरे दिवसहरू मनाउने चाहिँ खुसीको कुरा भइरहेको छ। त्यो चाहिँ प्राण र शरीरको लागि मात्रै छुएको छ भनेदेखि हाम्रो एक्सर्साइज चाहिँ के को लागि छ?
आत्माको लागि।
आत्माको लागि। हामीलाई चाहिँ थाहा छ कि हामी चाहिँ आत्माहरू हौँ, किनकि संसारको सबै मानिसहरूसँग आत्मा त छ, तर आत्मा मरेको छ। बुझ्यो? अरूलाई भन्ने कुरा होइन, हामीलाई थाहा छ यो कुराहरू, हामीलाई थाहा छ। अनि उनीहरूको मरेको आत्मा भएकोले गर्दा केही गर्नु सक्दैन। अनि प्राण र शरीरको लागि मात्रै। तर हामीहरूको एक्सर्साइज भनेको, हामीहरूको आनन्द भनेको, अनि हामीहरूको खुसी भनेको, हामीले मिठो खाने भनेको, अनि मनोरञ्जन गर्ने भनेको चाहिँ आत्माको क्षेत्रबाट हुँदै, आत्माबाट बग्दै बग्दै प्राणको क्षेत्र हुँदै हुँदै शरीरको क्षेत्रमा। हालेलुया।
हालेलुया।
त्यसकारण हाम्रो रमाहटमा चाहिँ पूर्णता छ।
पूर्णता छ।
आमेन।
आमेन, आमेन।
हाम्रो रमाहटमा चाहिँ पूर्णता छ, किनकि हामी आत्मादेखि रमाउँछौँ, भित्रदेखि रमाउँछौँ, बाहिरदेखि होइन।
पूर्णता छ। आमेन। यस, आमेन। हालेलुया,
हालेलुया।
हालेलुया।
तैँले त ठुलो मुख च्यातिस् त, जासु ल, राति सुतेन। आमामा, नानीहरू यस्तो छ, यतिखेर हाई गर्छ। हालेलुया।
हालेलुया।
त्यसरी हामी अहिले चाहिँ नानीहरू बाबा मम्मीहरूले पकाएर खुवाउँदाखेरि शरीरको लागि मिठो भोजन पाउँदा कति खुसी लाग्छ त्यो दिन। आज त मासु पाक्दैछ, आज त खसीको मासु पाक्दैछ, आज त पुलाउ पाक्दैछ, खुसी लाग्छ नि होइन? आज बाबाले ल्याइदिनुहुन्छ, आज राम्रो कपडा ल्याइदिनु, खुसी लाग्छ। त्यस्तै नै हाम्रो आत्माको खानेकुरा पनि के हो भन्दाखेरि परमेश्वरको वचन।
वचन,
आत्माको खानेकुरा के हो रे नानीहरू?
परमेश्वरको वचन,
आत्माको खानेकुरा के हो?
परमेश्वरको वचन,
अब कहीँ गएर आत्माको खानेकुरा के हो भन्यो भने के भन्छ?
परमेश्वरको वचन।
परमेश्वरको वचन। हालेलुया। मत्ती 4:4 लेखिएको छ, त्यसै कारण मानिस रोटीले मात्र बाँच्दैन, तर हरेक परमेश्वरको वचनले। रोटीले त शरीरमा मात्रै बाँच्छ, तर जब वचन खान्छ नि, केमा बाँच्छ? आत्मामा। जब आत्मामा मान्छे बाँच्छ नि, स्वर्गको राज्यमा चाहिँ सधैँ नै आनन्द मनाउने हाम्रो त्यहाँ लिएर जाने के भने हाम्रो आत्मा हो। हामी आत्मामा जान्छौँ त्यहाँ, यो शरीरमा जान्छ।
आमेन।
त्यसकारण जो मानिसले शरीरमा मात्रै खान्छ, शरीरमा मात्रै बाँच्छ। जो मान्छे आत्मामा खान्छ, परमेश्वरको वचन खान्छ, त्यो चाहिँ आत्मामा पनि बाँच्छ।
हालेलुया। आत्मामा वचन।
त्यसकारण आज हामी त्यो आत्मामा बाँच्ने परमेश्वरको वचन सुन्दैछौँ, परमेश्वरको वचन सुन्दैछौँ।
आमेन, आमेन। यस।
त्यसकारण यहाँनिर नानीहरू अघि तिमीहरूले गायो होइन, हामीले सुन्यौँ, रमाइलो लाग्यो। किनभने नानीहरू भनेको चाहिँ सानो फुलको कोठा कोपिलाहरू हो है। सबै प्रकारको फुलहरू छ। मैले धेरै भन्ने गर्छु, तिमीहरूको गुरुआमाहरूले गुरुबाहरूले केही सिकाउँदै हुनुहुन्छ होइन, सन्डे स्कुलमा। नानीहरू तिमीहरूलाई लाग्छ होला सानो, हामीलाई त, हामी त सानो छौँ, हाम्रो के अरे पास्टर बाबुले पनि देख्दैन, अनि के अरे हाम्रो बाबा पछाडि बस्छौँ, हामी खेलिराख्दाखेरि पनि हामीलाई थाहा छैन, परमेश्वरलाई पनि थाहा छैन। होइन, तिमीहरू झन् सानो कोपिला, कति राम्रो राम्रो कोपिला, एउटा फुलबारीमा कति धेरै कोपिलाहरू हुन्छ होइन, त्यो कोपिलाहरू चाहिँ राम्रो जब फक्रिन्छ नि, कोही निलो फुल्छ, कोही सेतो फुल्छ, कोही गुलाबी फुल्छ, कोही विभिन्न प्रकारको फुल फुल्छ। फुल्ने मात्र होइन, बास्ना पनि आउँछ, बुझ्यो? फुल चाहिँ बास्ना आउँछ, प्लास्टिकको फुलमा चाहिँ बास्ना आउँदैन। हेर्दा पनि राम्रो, सुन्दा पनि बास्ना।
वाउ कति सुन्दर, आनन्द हुन्छ। त्यस्तै हो नानीहरू, मण्डलीको सुन्दरताहरू हो। त्यसकारण तिमीहरूलाई म शनिबारको दिन याद गर्छु के के भइरहेछ, अनि म सोध्छु तिमीहरूको सर मिसहरूलाई पनि के के गरिरहेछ नानीहरू, कतिजना आयो भनेर। त्यसकारण नानीहरू चाहिँ परमेश्वरको नजरमा पनि एकदमै बहुमूल्य छ र मण्डलीको पनि बहुमूल्य छोराछोरी हो। आमेन। त्यसकारण तिमीहरू सानो होइन, हाम्रो बाल सङ्गतिको नानीहरू सानो होइन, सुन्दरताहरू हो, सामर्थ्यहरू हो, आशिषहरू हो। परिवारमा पनि नानीहरू एकदम सुन्दरताहरू हो, मण्डलीमा पनि नानीहरू सुन्दरताहरू हो अनि इनामहरू हो है। बालक नभएको, जवान नभएको, बालक नभएको मण्डली चाहिँ मृत मण्डली। के अरे? मृत मण्डली। किन पाको हुन्छ? अब जवान पछाडि छैन नि, बालक छैन नि, जवान छैन नि, त्यो पाकोहरू त मर्छ नि त, एकपछि अर्को गर्दै सकिन्छ नि, अब अरू थपिँदै रहँदा सकियो मण्डली है। तर जब बालक छ, जवान छ, जवानहरू बुढो हुन्छ होइन, बालकहरू जवान हुन्छ, अर्को बालक फेरि जन्मिन्छ, त्यो चाहिँ जीवित मण्डली हो। हालेलुया। त्यसकारण नानीहरू के रहेछ हाम्रो? जीवित मण्डलीहरू। हालेलुया। त्यसकारण नानीहरू एकदमै हामी पनि भोलि गएर यहाँ दाइ दिदीहरूले जसरी गाउँछ, अङ्कल आन्टीहरूले जसरी यहाँनिर गाइरहेको छ होइन, जसरी मैले वचन बाँडिरहेको छु, पछि गएर त बालकहरूको हातमा हो। तिमीहरू भविष्यको कर्णधारहरू, मण्डलीको सामर्थ्यहरू, अभिषेक बोक्नेहरू, सामर्थ्य बोक्नेहरू, संसारलाई उलट पुलट बनाउनेहरू अनि परमेश्वरको राज्यलाई घोषणा गर्नेहरू चाहिँ तिमीहरू हो। आमेन। त्यसकारण अहिलेदेखि नै, सानैदेखि नै नानीहरू 3 वर्षको उमेर छँदाखेरि नै नानीहरूलाई सिकाएको छ भने 60 वर्ष पुग्नुन्जेलसम्म पनि त नानीलाई कति कुरा थाहा हुन्छ, थाहा हुन्छ। मलाई कति कुरा थाहा छ। सानोमा मेरो बाबा मम्मीले खानेकुरा ल्याइदिएको, कोदोको रोटी हालेर दिएको, नानी यहाँ घरमा बस हामी काम गरेर आउँछौँ भनेको, अनि कतिखेर आउनुहुन्छ र खाने भनेको, अनि बाबा मम्मी ढिलो आउँदाखेरि रुँदै गरेको सबै थाहा छ मलाई। त्यसकारण अहिलेदेखि नै सिक्ने र अहिलेदेखि सिक्नको लागि चाहिँ हामी अहिले सानो छौँ, हामीले चाहिँ गेम खेल्ने, हामीले चाहिँ खेल्नु जाने, हामीले चाहिँ मनोरञ्जन, सानैदेखि आत्माको क्षेत्रबाट हो, शरीरको लागि पनि हामीले खेल्नुपर्छ, खानुपर्छ, मनोरञ्जन पनि गर्नुपर्छ, तर आत्माको भाग चाहिँ हामीले छुट्याउनै पर्छ। त्यसै कारण नानीहरूलाई भन्छौँ हामी बाल सङ्गति आउनुपर्छ भनेर है। र नानीहरूको लागि अलिकति मैले भने अब के अरे नानीहरू के हुन् त, हाम्रो छोराछोरी के हुन् भनेर चाहिँ मैले भन्दै नै आएको छु। तर भनेर पनि तपाईँलाई मैले जानेको छु भन्नुहुन्छ भने मलाई यहाँ कण्ठ गरेर सुनाउनु पर्यो, वचन कुन कुन खण्डमा के के भनेको रहेछ भन्ने कुरा। होइन भनेदेखि त्यो वचनलाई चाहिँ हामीले खाने, हामीले भण्डारण गर्ने, त्यस पछाडि त्यसलाई चाहिँ हामीले चाहिँ रिलिज गर्ने, त्यसलाई चाहिँ घोषणा गर्ने, त्यो चाहिँ हाम्रो जीवनमा चाहिँ दिनचर्या हुनुपर्छ। त्यसै कारण नानीहरूलाई म यो वचनबाट पढ्नुको लागि अनुरोध गर्छु। भजन सङ्ग्रह 127 3-5। नानीहरू राम्रो सुन्ने ल, राम्रो ध्यान दिएर सुन्ने। आज सदा खेल्थ्यो भने आज चाहिँ बाल सङ्गतिको दिन, के अरे बाल दिवसको दिन सुन्ने।
127 को 5।
3-5।
अच्छा, यसो लेखेको छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोरीहरू उहाँका इनाम हुन्।
छोराहरू
योद्धाको हातमा भएका काँडहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्।
योद्धा
त्यो मानिस धन्य हो जसको ठोक्रो काँडहरूले भरेको हुन्छ।
काँडहरूले भरिएको हुन्छ,
मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्।
सर्वमा पर्ने छैन।
आमेन।
आमेन, हालेलुया। नानीहरू, तिमीहरू साधारण नानीहरू हुँदै होइन। हाम्रो परिवारमा, जस जसको परिवारमा तिमीहरू जन्मिएका छौ, त्यो परिवारको साधारण व्यक्ति नानीहरू हुँदै होइन र यो मण्डलीको साधारण नानीहरू पनि होइन। तिमीहरू असाधारण नानीहरू हो, असाधारण, किनकि परिवारको उत्तराधिकार पनि तिमीहरू, मण्डलीको उत्तराधिकारी पनि तिमीहरू नानीहरू है।
आमेन। आमेन। यस।
यो मण्डलीको उत्तराधिकारीहरू हो।
हालेलुया।
त्यसकारण तिमीहरू साधारण सानो नानीहरू चाहिँ बुझ्छ नि, बुझ्दै नबुझ्ने त ठिकै छ, जसले मैले बोलेको बुझिराखेको छ नि, तिमीहरू सानो नानी हुँदै होइन। हाम्रो सानो छोरी, मैले नामै बिर्सेँ, अब के अरे सालोमी होइन, सालोमी पनि साधारण छैन, प्रशंसा पनि साधारण छैन। यहाँ अगाडिको बाबु पनि राम्रो बस्ने, राम्रो साधारण, कोही नानीहरू साधारण छैन। अनि छोरा छोरीहरू चाहिँ बाइबलले के भन्छ, परमेश्वरको वचनले के मूल्याङ्कन गरेको छ भनेदेखि इनामहरू हो।
इनामहरू। आमेन।
हालेलुया। संसारको कुराले भनेको होइन है, परमेश्वरको वचन जो जीवित र क्रियाशील छ, जो शक्तिशाली छ, जो जीवन हो, त्यो परमेश्वरको वचन जीवन रूपी वचनले नै यहाँ चाहिँ भन्दैछ कि तिमीहरू चाहिँ इनामहरू, तिमीहरू चाहिँ उत्तराधिकारीहरू हो। हालेलुया। नानीहरू, तिमीहरू मण्डलीको के अरे?
हालेलुया।
उत्तराधिकारी।
उत्तराधिकारीहरू,
म मण्डलीको भन्छु, सबैले के भन्ने? उत्तराधिकारी। मण्डलीको नानीहरू मण्डलीको उत्तराधिकारी र इनाम, छोराछोरी, छोराछोरी, सानो नानीहरू, बालकहरू।
उत्तराधिकारी। नानीहरू मण्डलीको उत्तराधिकारीहरू र इनाम। छोराछोरी, छोराछोरी, सानो नानीहरू, बालकहरू।
त्यसैले साधारण छैन, साधारण छैन, असाधारण नानीहरू, परमेश्वरले दिनुभएको नानीहरू।
यसैले साधारण छैन, साधारण छैन, असाधारण नानीहरू, परमेश्वरले दिनुभएको नानीहरू।
हालेलुया, हालेलुया।
हालेलुया।
अनि जसको घरमा नानीहरू छ त्यो घरको परिवार बाबाआमा चाहिँ त्यो धनु आफ्नो ठोक्रोमा, अर्थात् त्यो SLR, के अरे एसएलआर बन्दुक भन्छ, के भन्छ अरे, त्यसमा चाहिँ गोली लोड गरेर बोकेर हिँड्दै गरेका बाबु आमाहरू।
Wow, yes, yes, wow, wow, yes, wow, yes, yes, yes.
वाउ, हालेलुया। त्यो धन्यका ती बाबुआमाहरू जसले नानीहरूलाई यत्रो बनाएको छ, जन्म दिएको छ, ती बाबुआमाहरू साधारण होइन र यो नानीहरू पनि साधारण होइन र यो मण्डली पनि साधारण होइन, किनकि यो मण्डलीको सम्पत्तिहरू, इनामहरू।
Amen, amen, yes, amen, hallelujah.
हालेलुया। र ठोक्रामा हालेको काँडहरू जस्तै यो मण्डली कहिले पनि चिन्तामा हुँदैन। जबसम्म जब जवानहरू, जब नानीहरू भरिएको मण्डली हुन्छ नि, यो मण्डली त्यो ठोक्रामा हालेको काँड जस्तै परिवार, मण्डली परिवार। आमेन।
Amen.
अर्को भन्छ भजन सङ्ग्रह 128 को 3 र 4। भजन सङ्ग्रह 128 को 3 र नानीहरूको राम्रो मूल्याङ्कन गर्नु, परमेश्वर वचनले मूल्याङ्कन गरिराख्नु भएको छ है, राम्रो सुन्ने ल।
तिम्री पत्नी तिम्रो घरभित्र फलवन्तताको लता जस्तै अनि तिम्रो छोराछोरीहरू तिम्रो टेबलको वरिपरिको जैतुनको मुनाहरू जस्तै हुनेछ।
जैतुनको मुनाहरू, जो नानीहरूलाई जुन आमाले जन्माउँछिन् ती आमा चाहिँ के अरे?
आमेन। फलवन्तताको लता जस्तै।
फलवन्त ताकको लता जस्तै नट्रको फल्नेहरू।
वाह वाह वाह, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया। अनि नानीहरू चाहिँ के रहेछ?
जैतुनको मुनाहरू जस्तै।
हेलो, जैतुनको मुना के होला? कसैलाई परिभाषा थाहा छ? कस्तो हुन्छ जैतुन? के हो जैतुन चाहिँ? किन जैतुनकै मुना चाहिँ किन भन्नु परेको? यहाँ इस्कुसको मुना भन्दा पनि भइहाल्थ्यो त, होइन?
त्यो जैतुनको रुख चाहिँ धेरै वर्षसम्म पनि जस्ताको तस्तै हुने भएकोले।
यस, अरू गुण त्यसको त्यति मात्रै गुण होइन होला, अरू पनि गुण छ।
मलाई चाहिँ त्यति थाहा हो।
हो, एउटा कुरा हो, येशू ख्रिस्टको पालाको जैतुनको रुख अहिले पनि छ रहेछ इजरायलमा। हामी यस्तो हेर्दै थियौँ है, एउटा चाहिँ लामो आयु हुने। हालेलुया। 2 वर्ष हामी बाँच्छौँ, 2000 वर्ष हामी बाँच्छौँ र बाँच्दैन। 2000 वर्ष अगाडिदेखिको जैतुनको रुख छ। नानीहरू कहिले तिमीहरू पछि ठुलो भएपछि हेर्नु जाने। र अर्को कुरा चाहिँ जैतुनको तेल चाहिँ औषधि नै हुन्छ अरे। जैतुनको तेल एकदमै राम्रो। अब त्यहाँभन्दा बेसी नभन्नु, जैतुनको धेरै व्याख्या नगर्नु, तर जैतुन चाहिँ सबभन्दा राम्रो भएकोले जैतुनकै मुनाहरू र नानीहरू चाहिँ मण्डलीमा सबैभन्दा राम्रो जैतुनको मुनाहरू जस्तै।
आमेन।
हालेलुया। त्यो नानीहरूलाई जन्माउने आमा नै फलवन्त। यो नानीहरूले पाउने यो मण्डली नै एकदम फलवन्त छ।
फलवन्त।
हालेलुया।
हालेलुया।
हो नि ब्लासा
यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ।
हाम्रो आशिषित हुनेछ।
आमेन।
हालेलुया। परमेश्वरको भय मान्ने मानिस, परमेश्वरको भय मान्ने समग्र मण्डली नै आशिषित हुनेछ। जुन नानीहरू चाहिँ त्यो जैतुनको मुनाहरू जस्तो नानीहरू चाहिँ मण्डलीमा छ। आमेन।
आमेन।
हालेलुया। हाम्रो बिचमा समीर बाबु आइपुग्नु भएको छ, उहाँलाई स्वागत छ बाल सङ्गतिमा। हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ न। सायद उहाँले इन्डियाबाट धेरै कोसेली लिएर आउनु भएको छ। हाम्रो अहिले उहाँलाई पनि हामी समय दिनेछौँ केही समय। नानीहरू के रहेछ? उत्तराधिकारीहरू, इनामहरू, मुनाहरू, जैतुनको मुनाहरू अनि काँडहरू, शक्ति।
इनामहरू, काँडहरू। यस, आमेन।
काँडले चाहिँ जहिले पनि शक्तिलाई जनाउँछ।
शक्तिलाई जनाउँदछ
नानीहरू के रहेछ तिमीहरू मण्डलीको?
काँडहरू।
शक्तिहरू, काँडहरू। परिवारको के रहेछ? काँडहरू, शक्तिहरू।
यस, शक्तिहरू।
त्यसकारण सानैदेखि त्यो काँडहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने अब परमेश्वरको वचनमा आइरहेको छ। त्यसै गरी यो भजन सङ्ग्रह 144:12 हामी हेर्नेछौँ। ध्यान दिएर सुन्ने ल। अहिले खाने मासु भन्दाखेरि पनि वचन चाहिँ धेरै राम्रो छ।
तब हाम्रा छोराछोरीहरू तिनीहरूका युवा अवस्थामा मौलाउँदा रुखहरू जस्तो हुनेछ र हाम्रा छोराहरू दरबारका सिगार्न कुदिएका स्तम्भहरू जस्ता हुनेछन्।
तब हाम्रा छोराछोरीहरू वाउ, हालेलुया।
वाह, हालेलुया, हालेलुया।
हामी सबै एकसाथ सबैजना पढ्नेछौँ ल।
तब हाम्रा छोराहरू तिनीहरूको युवा अवस्थामा
तब हाम्रा छोराहरू, छोरीहरू पनि है, तिनीहरूको युवा अवस्थामा मौलाएका रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू
मौलाउँदा रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू दरबारमा सिगार्न कुदिएका स्तम्भहरू जस्ता हुनेछ।
वाउ, यस यस, हालेलुया। वाउ, यहाँ अभिषेक बग्दैछ नानीहरू, अभिषेक बग्दैछ।
हालेलुया।
परमेश्वर वचनको मूल्याङ्कन। हालेलुया।
हालेलुया।
चर्चको साधारण घरको होइन के, साधारण घरको होइन।
ओ
दरबारमा चाहिँ को बस्छ?
रानीहरू,
राजाहरू रानीहरू बस्छ।
राजकुमार,
राजा र रानी बस्छ, अर्थात् राजाहरू होइन। राजा चाहिँ हाम्रो को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। र येशूको दरबारमा चाहिँ कुदिएका स्तम्भमा कुदिएका स्तम्भहरू होइन, दरबारको ढोकामा चाहिँ कुदिएका स्तम्भहरू, त्यो स्वर्गीय दरबार। हालेलुया। त्यो दरबार चाहिँ को हो त?
यस हामीहरू।
हामीहरू नै हो। आमेन। एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। कस्तो वचन है, कति धेरै मूल्याङ्कन। संसारको मान्छेहरूले के भन्छ? यो कामै नलाग्ने, यो गधा, यो गधैनी, यो चाहिँ खत्तम मान्छे, बोल्नु पनि नजान्ने, भन्नु पनि नजान्ने। संसारले मूल्याङ्कन गरेको कुरा है। यो त मोटो रहेछ, यो त पातलो रहेछ, यो चाहिँ काले रहेछ, यो चाहिँ गोरे रहेछ, यो चाहिँ अनपढ रहेछ, यो चाहिँ नपढेको रहेछ, यो चाहिँ यस्तो रहेछ, यो चाहिँ सुकुम्बासीमा बस्ने रहेछ, यो चाहिँ हुकुमबासीमा बस्ने रहेछ। संसारले दिएको मूल्याङ्कन। तर परमेश्वरको वचनले दिएको मूल्याङ्कन। नानी राम्रो सुन्ने है, राम्रो सुन्ने है, साधारण होइन के। सधैँ यस्तो समय तिमीहरूको गुरुआमाहरूले कस्तो वचन बाँड्नुहुन्थ्यो, राम्रै होला, तर आज अझै एक्स्ट्रा भएको हुनुपर्छ है। अझै एकचोटि पढौँ त नानी, के रहेछ?
तब हाम्रा छोराहरू तिनीहरूको युवा अवस्थामा मौलाउँदा रुखहरू जस्तै हुनेछन्।
तब हाम्रा छोराहरू तिनीहरूको युवा अवस्थामा मौलाउँदा कस्तो हुन्छ? युवा अवस्थाको युवा अवस्थाको कस्तो हुन्छ?
रुखहरू जस्तै।
पातै पात हुन्छ, हरियो झरिलो हुन्छ, लटरम्म फलेको हुन्छ।
वाह वाह, हरियो हुन्छ, हरियो हुन्छ। वाह, यस,
युवा अवस्थाको रुख चाहिँ त्यस्तो झरिलो हुन्छ। आमेन। अनि छोरीहरू के भन्दैछ?
आमेन। र हाम्रा छोरीहरू दरबारमा सिगार्न कुदिएका स्तम्भहरू जस्ता हुनेछन्।
हाम्रो छोरीहरू दरबारमा कुदिएका स्तम्भहरू चाहिँ छोरीहरू हो।
आमेन। यस,
त्यो परिवारको छोरी, जसको जुन परिवारमा जन्मिएको छोरी छ, त्यो परिवारको लागि चाहिँ स्तम्भमा कुदिएको के भन्छ?
वाह वाह, सिगार्न कुदेको स्तम्भहरू, सिगार्न कुदिएका स्तम्भहरू जस्ता।
स्तम्भहरू, परिवार सिगार्ने स्तम्भहरू, मण्डली सिगार्ने स्तम्भहरू, समाजलाई सिगार्ने स्तम्भहरू, राष्ट्रलाई सिगार्ने स्तम्भहरू, सारा विश्वलाई सिगार्ने स्तम्भहरू चाहिँ ती छोरीहरू हुनेछन्।
वाह वाह, यस यस, आमेन। यस, रामाथाला बाबा यस, बाबा साना
हालेलुया। नानीहरू, परमेश्वर वचनले, जीवित वचनले, स्वर्गले गरेको मूल्याङ्कन, संसारले गरेको मूल्याङ्कन अघि मैले भनिहालेँ, तर स्वर्गले गरेको मूल्याङ्कन चाहिँ त्यसरी येशूको नजरबाट हेरेको नानीहरू यस्तो परमेश्वरले हेर्दै हुनुहुन्छ।
हालेलुया। वाउ।
त्यसकारण नानीहरू साधारण होइन। अब नानीहरू जतिजना यहाँ आमाहरू गार्जेनहरू हुनुहुन्छ, जतिजना जवानहरू छ, राम्ररी सुन्ने ध्यान दिएर राम्ररी। अब यो नानीहरूलाई बुवा आमाको जिम्मेवारी अर्थात् गार्जेनको जिम्मेवारी के त? परमेश्वर वचन यस्तो भनेर भन्नुभएको छ परमेश्वरले, येशू ख्रीष्टले यसरी मूल्याङ्कन गर्नुभएको छ भनेदेखि अब हाम्रो जिम्मेवारी चाहिँ के त? बुवा आमाको जिम्मेवारी अर्थात् भूमिका। हाम्रो मुखमा के छ अरे?
जीवन र मृत्युको शक्ति।
हितोपदेश 18:21 पढिहाल्छ।
यसो लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ,
जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ।
जिब्रोमा हुन्छ।
हामी सबैले पढ्नु, जीवन र मृत्युको शक्ति
जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ।
जिब्रोमा हुन्छ,
त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ।
त्यसलाई प्रयोग गर्नेले त्यसको फल खानुपर्छ। अब म अलिकति गहिराइतिर जाँदैछु। नानीहरूलाई परमेश्वरले त्यसरी, परमेश्वर वचनले त्यसरी मूल्याङ्कन गरेको छ भनेदेखि अब हामीले चाहिँ कसरी गर्दैछौँ, के बोल्दैछौँ नानीहरूलाई? हामी जीवन बोल्दैछौँ कि हामी सुख बोल्दैछौँ कि हामी दुःख बोल्दैछौँ, हामी समृद्धि बोल्दैछौँ कि हामी के अरे घटिकमी बोल्दैछौँ, हामी रिस बोल्दैछौँ कि हामी प्रेम बोल्दैछौँ, हाम्रो मुखबाट के बोलिरहेका छौँ? त्यो नानीलाई चाहिँ हामी कसरी अब गोलमेल गर्दैछौँ त? बाइबलको वचनले भन्छ, तिमीहरूले जे रोप्छौ त्यही नै कटनी गर्छ। यो नानीहरूको बिचमा हामी जे रोपनी गर्छौँ त्यही नै भोलि गएर उनीहरूको जवानी अवस्था भइसकेपछि हामी कटानी गर्न थाल्छौँ। उनीहरूको बोली, उनीहरूको व्यवहार, उनीहरूको गराइ, उनीहरूको सफलता, उनीहरूको असफलता हाम्रो जिब्रोमा छ। किनभने हामीलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। त्यसकारण रिस उठ्छ होला, मुखमा भनिसकेपछि गोली चाहिँ बन्दुकभित्र हुन्जेली है, राइफलभित्र हुन्जेली केही पनि हुँदैन, जस्तो सुकै शक्तिशाली भयो जब हान्यो नि मरिहाल्यो। तपाईँलाई मुखमा जे आए तापनि नबोलुन्जेली चाहिँ त्यसले काम गर्दैन है। त्यस कारणले भन्छ मुख चाहिँ चुप लगाएर बस्नु अरे, टेप लगाएर बस्नु अरे, पानीले भरेर बस्नु अरे, रिस उठ्यो भने कहीँ हिँडिहाल्नु अरे, त्यसै भन्छ अरू मान्छेले पनि। त्यस कारण जब बोल्यो नि सकियो, जब बोल्यो सकियो। त्यसकारण हामीले आमा बाबुले बोल्दाखेरि चाहिँ होसियारी बोल्नुपर्छ नानीहरू, होसियारी। रिस उठ्यो भन्दैमा, मनमा जे आयो भन्दैमा त्यो प्याच्चै बोलिहाल्दैन। आमा बाबुले मात्र होइन, जवानहरू अनि वृद्धहरू सबैजनाले बोल्दाखेरि चाहिँ तपाईँको मुख, तपाईँको अङ्ग प्रत्यङ्ग, तपाईँको शरीर चाहिँ जे पायो त्यही गर्नुको लागि परमेश्वरले रगतले किन्नु भएको होइन के। पहिलो कोरिन्थी 6:20 पढिहाल्नु त, पहिलो कोरिन्थी 6:20।
यसो लेखेको छ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीर परमेश्वरको महिमा गर। आमेन।
मोल तिरेर किनिएको। त्यसकारण जिब्रोबाट परमेश्वरको महिमा हुनुपर्छ, हाम्रो अङ्गहरूबाट परमेश्वरको महिमा हुनुपर्छ, सबै कुराबाट परमेश्वरको महिमा हुनुपर्छ।
यस। आमेन। हालेलुया।
हाम्रो जीवनमा चाहिँ जीवन कि मृत्यु हाम्रो जिब्रोमा छ, आशिष कि श्राप हाम्रो जिब्रोमा छ, सफलता कि असफलता हाम्रो जिब्रोमा छ। जे बोल्छौँ हाम्रो शरीरमा त्यही नै हुन्छ। त्यसकारण मण्डली, आमाहरू, जवानहरू या नानीहरूलाई हुर्काउनुको लागि, अब उनीहरूलाई गोलमेल गर्नुको लागि, उनीहरूले बाइबलले भने जस्तै नै उनीहरूलाई निर्माण गर्नुको लागि चाहिँ हामीलाई परमेश्वरले त्यो ठुलो जिम्मेवारी दिनुभएको छ। सुन्नुहोस् है, एउटा उदाहरण म बताउँछु, एउटा दुईटा बाइबलबाट। पुरानो करारमा इसहाकलाई याकुबले आशिष दिए। पढेको होला, कतिजनाले पढेको होला बाइबल, नपढ्नेहरूलाई पनि म भन्छु। एसाव र याकुब दुईटा छोराहरू थियो। अनि याकुबको नाम चाहिँ पहिलादेखि नै छली हो। एक दिन वृद्ध भयो बाबु, आँखा नदेख्ने भयो इसहाक। म कहिले मर्छु कहिले जान्छु मलाई थाहा छैन, तर छोरा एसाव, मलाई वनको कुरा चाहिँ धेरै मलाई पनि वनको कुरा चाहिँ मनपर्छ, तर पक्रेर लगिहाल्छ मार्नेलाई नि। तैँले चाहिँ वनको शिकार गरेर मिठो मिष्ठान बनाएर मलाई खानेकुरा ल्याइदे, म खान्छु र तँलाई आशिष दिन्छु भन्दै थियो। भरे त छोरा एसाव हुन्छ हुन्छ भनेर गइहाल्यो, धनु टिपेर झोला बोकेर। भरे त्यो छली याकुबलाई चाहिँ आमासँग मिलेर खोरको पशु झिकेर मारेर आमा राम्रो बनाउन जान्ने बेलुका, अनि राम्रो बनाएर, होइन आमा म त जाँदिनँ, बाबाले थाहा पाउनुहुन्छ। त्यस पछाडि उसको चाहिँ बाख्राको के अरे घुत्ला जस्तै, पशुको जस्तै घुत्ला थियो अरे यस्तोमा। अनि त्यो बाख्रा मारेर, त्यो पशु मारेर त्यसको मासु चाहिँ पकायो, त्यसको छाला चाहिँ जहाँ जहाँ एसावको थियो त्यहाँ त्यहाँ लगाइदियो। गएर अनि बाबा मैले लिएर आएँ त भन्छ, लिएर आएँ त मैले, हँ यति छिटो? ओ तपाईँको परमेश्वरले आज मलाई सहायता गर्नुभयो नि, तपाईँले इच्छा लागेकोलाई चाँडै खानको लागि। अनि त्यहाँदेखि होइन हौ, यहाँ आइज त छेउमा हो कि होइन? अनि यसो छाम्छ, बोली त एसावको जस्तै सुन्छु, तर छाम्दाखेरि त याकुब के अरे एसाव जस्तै छ। अनि ले के कुरा के छ लिएर खा, ले म खान्छु। खानु थाल्यो, मिठो लाग्यो। ए पहिला मही खा भन्यो, अनि मही खायो छोराले, अनि खानु थाल्यो, मिठो छ, खाइसक्यो। खाइसकेपछि अब उसलाई आशिष दियो। सुन्नु है यस मण्डलीले, उसलाई आशिष दियो, धेरै आशिष दिएको छ। त्यहाँनिर आशिषमा 28 र 29, उत्पत्ति 27:28 र 29, सरर पढ्दै गरौँ।
हुन्छ। यसकारण जब मिद्यानी व्यापारीहरू त्यहाँ बाटो भएर आए, 27:28 29 है,
के मिलेन त?
योसेफलाई
28, 27 को 28 पढ त के रहेछ कुरा।
27
उत्पत्ति 27 को 28।
हुन्छ, यसो लेखेको छ। तब तिनका पिता इसहाकले तिनलाई भने, मेरो नजिकै आएर मलाई मही खुवा मेरो छोरो।
मेरो छोरो मलाई मही खा, किनभने तैँले जङ्गलको छिट्टो लिएर आइछस्। अरू है
याकुब नजिक गएर आफ्ना पितालाई मही खुवाए।
मही खाए।
अनि इसहाकले तिनलाई लुगाको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर मेरो छोरो, बास्ना त परमप्रभुले आशिष दिनुभएको खेतको बास्ना जस्तै छ।
खेतको बास्ना जस्तै। वाउ।
परमप्रभुले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न दिउन्।
धेरै दाखमद्य अन्न दिउन्।
आमेन। यस।
ल अब यति नै राखौँ, 28 पढिसक्यौँ होइन। अब यहाँ चाहिँ यति आशिष दिइसकेपछि छोरा अब उता गयो आशिष लिएर, थुप्रै आशिष छ, त्यो हामी अहिले त्यति नै राख्छौँ, छोटकरी म भन्दैछु। अनि फेरि अर्को छोरा आयो, फस्याङ र फस्याङ पसिना पुस्दै पुस्दै आयो, एउटा केही मारेर ल्यायो पशुलाई, जङ्गली पशु, अनि मजाले बनायो। उसलाई थाहा थियो मेरो बाबाले खानेकुरा भनेर, अनि लगेर बनाएर लगिदियो। बाबा म आइपुगेँ त, म आइपुगेँ त फेरि भन्छ, टक्क होस् भन्छ त्यतिखेर। सुन है, बोलीको कति महत्त्व रहेछ। 29 पढ त।
तब जाति जातिले तेरो सेवा र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरी दाजुभाइ तेरो प्रभुत्व होस् र तेरो र इसहाकले आशिष दिने बित्तिकै याकुब आफ्ना पिता इसहाककोमा उपस्थितिबाट निस्केर गए।
त्यो 33 पढ, 33, 33, 27 को 33।
इसहाक भयानकसँग कामेर भने,
भयानकसँग काम। सुन है, वचनको महत्त्व के रहेछ नानीहरू।
त्यसो भए त को थियो, त्यो को थियो जसले शिकार गरेर यहाँ मकहाँ ल्यायो? र त आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसकेँ। हो, त्यो चाहिँ आशीर्वादी हुनेछ।
नानीहरू, आमाहरू, जवानहरू, बाबाहरू जतिजना यहाँ छ, बोलीको महत्त्व चाहिँ राम्ररी कसलाई थाहा थियो? इसहाकलाई थाहा थियो। उसले पहिला आउनेलाई आशिष दिइसकेको थियो, पहिला आउनेलाई सबै प्रचुरताको आशिष दिइसकेको थियो। त्यस पछाडि दोस्रो पटक एसप जब आइसक्यो, साँच्चीकै एसप चाहिँ आउँदाखेरि चाहिँ ऊ चाहिँ पहिला होइन खाना, सुन्नु न, मानिस भए त फेरि खुसी हुन्थ्यो होला है, फेरि लिएर आएछ फेरि खाने भनेर डब्बल खान पाउने खुसी हुन्थ्यो होला नि। तर त्यहाँ इसहाक के गरेको छ? भयानक थरर कामेको छ। हो, मैले त कसलाई पो आशिष दिएछु, किन यस्तो भयो, के भयो भनेर चाहिँ थरर कामेको छ। तिमी त को हो भनेर भन्छ, म चाहिँ उही एसप हो, तर मलाई आशिष दिनुहोस्। त्यो आशिष त अघि नै लगिसक्यो। सुन्नुहोस् है आमाहरू, तपाईँहरू के बोल्दै हुनुहुन्छ? तपाईँहरूले बोलेको कुरालाई महत्त्व कतिको दिनुभएको छ?
Yes, amen.
हामीले एकपल्ट बोलिसकेपछि महत्त्व हुनुपर्छ। र नानीहरू पनि जे बोल्छ नि त्यो ढाँट्ने होइन, बाबुआमालाई ढाँट्ने, यो गरेँ त्यो गरेँ भनेर ढाँट्ने होइन। बालसङ्गति पठाउन खेल्न जा, ए, के अरे बालसङ्गति पठाउँदाखेरि खेल्न जाने होइन, स्कुल पठाउँदाखेरि कहीँ जाने होइन। टिनेज उमेर भएको त झन् साह्रो अर्कै अर्कै कुरा गरिबस्छ, कोही नानीहरूसँग बोल्नु थाल्छ। त्यस्तो झुट गर्यो भने त्यो जीवनमा चाहिँ आशिष छैन, के आउँछ? दण्ड आइपर्छ। त्यसकारण उसले भन्दै थियो म अब आशिष दिनु सक्दिनँ। त्यसकारण यो बोलीबाट हामी जे बोल्छौँ नि, हामी चाहिँ भन्नु चाहिँ जस्तो येशू त्यस्तै म, होइन, स्वर्गमा जस्तो येशू हुनुहुन्छ त्यस्तै म यहाँ हुने भन्ने, तर बोल्दाखेरि चाहिँ जे पाए त्यही बोल्ने। अह, त्यो छुट छैन है, छुट छैन। बालकहरूलाई पनि छुट छैन, जवानहरूलाई पनि छुट छैन, वृद्धहरूलाई पनि छुट छैन। त्यसकारण यो बोली भनेको चाहिँ बोलीमा चाहिँ गोली छ।
Amen. Yes.
हालेलुया।
Hallelujah.
त्यसकारण इसहाकले फेरि आशिष दिनु मानेन। मैले एकचोटि बोलेँ, एकचोटि आशिष दिइसक्यो। त्यसकारण एसपको सन्तान चाहिँ एसपलाई पछाडि आशिष दिएको चाहिँ त उसको अधीनमै बस्नुपर्नेछ, त चाहिँ डुलुवा हुनेछस्, ऊ चाहिँ मालिक हुनेछ है। फेरि पनि आशिष दिएको चाहिँ त्यही नै भयो। इसहाकले त्यसरी बोले। त्यसकारण अर्को एउटा आशिष छ, त्यो चाहिँ उत्पत्ति 46 को 22 देखि 26 छ है। याकुबले चाहिँ 12 छोराहरूलाई आशिष दिएको छ। त्यो पढौँ। योसेफ फलले लटरम्म भएको लहरा है, लटरम्म भएको लहरा छ भनेदेखि अरूहरूको चाहिँ थुप्रै 12 कुललाई त्यहाँ आशिष दिएको छ। राम्ररी पढ्ने घरमा गएर थुप्रै आशिषहरू त्यहाँनिर दिएको छ। याकुबले पनि आशिष दिएको छ, इसहाकले पनि आशिष दिएको छ, पुर्खाले आशिष दिएको छ। त्यसकारण मण्डलीको पनि अग्रजले मण्डलीलाई आशिष दिने कुराहरू छ है, परिवारमा पनि आशिषहरू छ। त्यसकारण आफू आशिष चाहिँ माथिबाट बग्छ नानीहरू, आशिष चाहिँ माथिबाट बग्छ। इसहाकले याकुबलाई आशिष दियो, 12 कुलको पिता बन्यो। अनि 12 कुललाई याकुबले आशिष दियो, त्यो इस्राएल ठुलो असङ्ख्य जाति भयो। र त्यो हामीले बोल्ने कुरा चाहिँ एकदमै होसियार हुनुपर्छ। हामीले जे बोल्छौँ त्यो आशिष हुन्छ, जे बोल्छौँ त्यो के अरे त्यो शक्तिमा परिवर्तन हुन्छ, जे बोल्छौँ जीवनमा परिवर्तन हुन्छ। त्यसो भएदेखि नानीहरूलाई चाहिँ हामीले कसरी सिकाउने, म छिटो छिटो जाँदैछु ल। नानीहरूलाई चाहिँ हामीले कसरी सिकाउने? बाइबलले के भन्छ? ए आमाहरू, तिमीहरूलाई खाना पकाउनलाई चाहिँ समस्या हुन्छ भने, नानीहरूले दुःख दिन्छ भने मोबाइल देऊ, एन्ड्रोइड मोबाइल देऊ, राम्रो राम्रो भिडियो आउने। अनि टिनेजहरू जवानहरूलाई चाहिँ अश्लील चित्र आउनेहरू गेमहरू देऊ, विभिन्न कुराहरू देऊ। बाइबलले त्यो भन्छ? भन्दैन। तर सबभन्दा खतरा चाहिँ अहिले यही भएको छ, यही खतरा छ। सानो सानो नानीहरूले हामीसँग प्रतिकार गर्छ के। सानो नानीहरूले, सानो नानी, अहिलेको नानीहरूले हामीसँग ठुलोसँग प्रतिकार गर्छ। उनीहरूलाई ठुलोले भनेको मान्नुपर्ने, ठुलोले अराएको मान्नुपर्ने, यहाँ बस भन्दा बस्नुपर्ने, यो खा भन्दा खानुपर्ने, यो गर भन्दा गर्नुपर्ने। अह गर्दैन नानीहरूले। यो गर भनेर अलिकति ठुलो स्वर गऱ्यो भने आइलागिहाल्छ नानीहरू। किन? मोबाइलको कारण। र हामीले अस्ति के अरे बर्निङ बुसमा हेरेका थियौँ, अहिलेको जति पनि कुराहरूले चाहिँ परमेश्वरको उपस्थितिबाट टाढा लाने काम गरिरहेछ। यहाँसम्म कि म त छक्कै परेँ, त्यो डल के भन्छ, डलमा पनि शैतानिक शक्ति रहेछ, अरूमा त कुरै छाडिदिउँ न। त्यसकारण नानीहरूलाई बाइबलको वचनले सिकाउनु पर्ने कुरा चाहिँ के भन्छ भने ध्यान दिएर सुन्ने। व्यवस्था 6:6-9, व्यवस्था 6:6-9।
मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू
मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख,
आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई
ती तिम्रो आफ्नो छोराछोरीहरूलाई होसियारी साथ।
होसियार साथ सिकाऊ।
सुन्नुहोस् है, होसियारी भन्ने चाहिँ के हो? गर्दा पनि भयो, नगर्दा पनि भयो, हो।
सावधानीपूर्वक। होइन, होइन,
होसियारी साथ के सिकाउने? मोबाइल हेर्नु, परमेश्वरको वचन होसियारी साथ।
होइन। आमेन। यस, होसियारी साथ।
ठुलो नानी भएपछि यसले जानिहाल्छ नि, त्यो चाहिँ ठुलो गल्ती हो, ठुलो गल्ती हो।
यस,
तपाईँ सानोमा 2-3 वर्षको 5-6 वर्षको नानीलाई अधीनमा राख्न सक्नुहुन्न, परमेश्वरको वचनमा ल्याउन सक्नुहुन्न भनेदेखि भोलि गएर त्यो नानी चाहिँ आतङ्कवादी बन्छ, डरलाग्दो हुन्छ, बाबुआमाले भनेको मान्दैन। त्यो समयमा पुगेपछि त खतरा हो है। त्यसकारण के सिकाऊ भन्दैछ अझै?
होसियार साथ वचन सिकाऊ,
होसियारी साथ परमेश्वरको वचन सिकाऊ।
सिकाऊ।
अरू
घरमा बस्दा, बाटोमा हिँड्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा वचनको चर्चा गर,
घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा, के को चर्चा रे?
वचनको चर्चा गर।
होइन होला हौ वचनको चर्चा, तपाईँको खुबीको चर्चा, त्यो नानी यस्तो राम्रो गर्छ भन्ने चर्चा, तपाईँले सफलता पाएको चर्चा।
होइन, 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 होइन।
त्यसो भनेदेखि किन आमाहरू, किन यो दिनमा यस्तो भइरहेको छ? किन त्यो कुरालाई ध्यान दिइराखेको छैन मण्डलीले? वचनको चर्चा गर। घरमा बस्दा मैले कतिचोटि भनिरहेको छु यो कुरा त मैले के अरे बाल अर्पणमा पनि भनिरहेको कुरा हो, तर आज विशेष गरी अझै म भन्दैछु, अझै भन्दैछु, किनकि असल कुरा चाहिँ गल्ली गल्लीमा निस्केर कराउँछ, चोक चोकमा कराउँछ, कुना कुना होइन। अझै
ती आफ्ना चिन्हको लागि हातमा राख र तिनीहरूको निधारमा बाँधिराख।
ती आफ्नो चिन्हको लागि हातमा राख, तिनीहरूको निधारमा बाँधिराख। व्यवस्थाको पुस्तकमा लेखेको थियो के भने नभुल्नु, कहीँ जाँदा पनि, सायद बाहिर जाँदा भुल्छ भनेर, बाहिर जाँदा भुल्छ भने चाहिँ हातको नारीमा बाँध, या हातबाट काम गर्दा खुस्किन्छ भने निधार त मान्छेको खुस्किँदैन नि, खुस्किन्छ?
आमेन, आमेन। यस, खुस्किँदैन।
कतिजनाले निधार छोडेर आउनु भएको छ बाहिर जाँदाखेरि घरमा? छैन। हो, यति धेरै महत्त्व परमेश्वरको वचन छ, जहाँ चाहिँ त्यो नानीहरू चाहिँ भोलि गएर चाहिँ परमेश्वरको वचन अनुसार जीवन जिउन सक्छ। आमेन। त्यसकारण नानीहरूलाई मात्र होइन, आफूले पनि सुत्दा उठ्दा ढल्कँदा अनि बोल्दा जेसुकै गर्दाखेरि पनि परमेश्वरको वचनलाई याद गर्ने। त्यसैले हृदयमा भण्डारण गर।
ती आफ्ना घरको द्वारको चौकस र मूल ढोकामा लेख।
घरको मूल ढोकामा लेख।
आमेन।
मान्छेको झ्यालबाट छिर्छ, आज त मलाई हतार भयो झ्यालबाट छिर्छु, छिर्छ, छिर्दैन। मूल ढोकामा राख, मूल ढोकामा राख, ढोकाको चौकसमा लेख।
यस, ढोकाको चौकसमा। यस,
चारैतिर परमेश्वरको वचन भर।
आमेन, आमेन। यस, वचन, वचन, वचन।
गाउँदाखेरि परमेश्वरको वचन गाऊ, बोल्दाखेरि परमेश्वरको वचन बोल, अनि खाँदाखेरि पनि परमेश्वरलाई धन्यवाद देऊ।
यस, आमेन।
परमेश्वरले छुटाउनु भएको हो भनेर नानीलाई सिकाऊ।
यस, सिकाओ। आमेन, हालेलुया।
परमेश्वर वचनले यो कुरा भन्छ। त्यसकारण आमाहरू त्यति सजिलो छैन है, त्यति सजिलो छैन। व्यवस्था 11:18-19, व्यवस्था 11:18-19। नानी राम्रो सुन्ने, राम्रो ध्यान दिएर सुन्ने सबजनाले।
व्यवस्था 18को
व्यवस्था 11:18-19 सकिनु लागेको छ, ध्यान दिएर सुन्ने।
हुन्छ यसरी, तिमीहरूले मेरो वचन यी आफ्ना मनमा र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्ह स्वरूप बाँध।
हृदयमा राख, हातमा र निधारमा चिन्ह स्वरूप बाँध।
आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीले आफ्ना छोराछोरीहरूलाई परमेश्वरको वचनको विषयमा चर्चा गर र सिकाऊ।
ढल्का उठ्दा चर्चा गरेर सिकाऊ। हामी अझै एकचोटि सबैजना एकैचोटि पढ्ने।
आमेन।
नानीहरू यता ध्यान दिने, यता ध्यान दिने। त्यो अहिले हेर्नु पर्दैन कि, अहिले यता सुन्नु।
तिमीहरूले मेरो वचन आफ्नो मनमा र हृदयमा राख र आफ्ना हातमा र निधारमा चिन्ह स्वरूप बाँध।
तिमीहरूले मेरो वचन आफ्नो मनमा अनि हृदयमा राख, अनि आफ्नो हातमा अनि निधारमा चिन्ह स्वरूप बाँध।
आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ।
आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा गरेर आफ्नो छोराछोरीहरूलाई सिकाऊ।
आमेन। यस, हालेलुया।
आमेन। मेरो छोराछोरी चाहिँ अहिले मण्डलीको सबै छोराछोरी हो।
आमेन।
त्यसकारण यो मण्डलीको छोराछोरी अरू कुरा गरेको म देख्न चाहदिनँ, अरू कुरा गरेको म देख्न चाहदिनँ। मैले जहिले पनि परमेश्वरको वचन चाहिँ सिक्नुपर्छ भनेर चाहिँ मैले सिकाइरहेको छु। र घरमा बस्दाखेरि चाहिँ जसले शरीरमा जन्म दिएको नानीहरू छ, ती नानीहरूलाई चाहिँ परमेश्वरको वचन सिकाउनुपर्छ।